नमस्कार। आज एउटा भिन्न साहित्य जसले भित्री मनका भावहरू व्यक्त गरेका हुन्छन्, त्यस्तो साहित्यलाई पस्कने कोसिस गरेको छु। अपराजिता पारिजातका चिठीहरु, यो चिठीहरूको सङ्गालो जसलाई सङ्कलन गरेका छन् सुकन्या वाइबाले र पुस्तक यस्तो देखिन्छ। अनि यहाँ जे लेखिएको छ, अन्जान व्यक्तिहरूले थाहै नदिई नक्सलाइट समूहको गढमा लैजाँदा उत्तेजित भएकी छु। स्वास्नी मान्छे बेचबिखन गर्ने दलालले धर्मशालामा नै आएर हात तान्न खोज्दा तथा बिहारी विद्यार्थीहरूको निकृष्ट व्यवहार पढ्दा रिसले कन्सिरी तातिएर आएको छ। मङ्गोल कटको तिम्रो चेहराले दोहोर्याएर भारतीय फिल्म जगतका अभिनेता डेनी डेन्जोङपासँग तिम्रो नाता खोज्दा डेनी डेन्जोङपा मेरा मित भएको छोरा भन्ने उत्तरले तिम्रो हँसोद स्वभाव कायमै रहेको सम्झनाले हाँसोको फोरा छुटेको छ। म्यानिपुलेसन पश्चात थाकेर धर्मशाला फर्किँदा केवल दुईटा सुक्खा रोटी र एक मुठी भात मात्र हुँदा आँसुले परेली भिजेको छ। सुकन्या वाइबा।